नमस्ते, नेपाल हेल्थ टिभीमा तपाईहरुलाई स्वागत छ। म डाइटिसियन आरएम कार्की। हामी चाहिँ यस च्यानलमा विभिन्न किसिमका स्वास्थ्य, डाइट र जीवनशैली सम्बन्धी कुराहरू लिएर आउने गर्दछौँ र तपाईहरुले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला, जसको कारणले गर्दाखेरि हामीले चाहिँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुले जानकारी पाउनुहुनेछ र नयाँ भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ। आजको यस एपिसोडमा हामी ग्यास्ट्राइटिसको बारेमा कुरा गर्न गइरहेका छौँ, अथवा चाहिँ साधारण रूपमा भन्दाखेरि ग्याष्ट्रिक। हामी धेरै नेपालीलाई चाहिँ ग्याष्ट्रिक हुन्छ र ग्याष्ट्रिक भनेको नेपालीहरूको राष्ट्रिय रोग भनेर पनि चिनिन्छ, किनभने प्रायःजसो सबै नेपालीहरूमा चाहिँ यो रोग लागेको हुन्छ। तर ग्याष्ट्रिक भनेको चाहिँ हाम्रो नेपालीहरूको बुझाइमा कस्तो छ भने पेटमा चाहिँ धेरै ग्यास बढेर चाहिँ हुने भएकोले यसलाई ग्याष्ट्रिक भनेको हो भन्ने छ, तर वास्तवमा त्यस्तो होइन। ग्यास्ट्राइटिस भनेको चाहिँ दुईटा शब्द मिलेर बनेको शब्द हो। ग्यास्ट्राइटिस भन्ने बित्तिकै के हो त भन्दाखेरि पेट भयो र आइटिस भन्ने बित्तिकै के हो त इन्फ्लामेसन, सुजन अथवा सुन्निने। त्यसैले पेटको चाहिँ त्यहाँ लाइनिङहरूमा चाहिँ इन्फ्लामेसन भयो, सुजन सुन्निने भयो भनेदेखि त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ, ग्यास्ट्राइटिस भनेर भन्छौँ। पेटबाट नै हाम्रो शरीरमा चाहिँ सम्पूर्ण किसिमका चाहिँ पोषक पदार्थहरू एब्जर्ब हुने भएको कारणले गर्दाखेरि र त्यहीँबाट चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने सम्पूर्ण पोषक पदार्थहरू मिल्ने भएको कारणले गर्दा ग्यास्ट्राइटिस भएमा हामीलाई चाहिँ के हुन्छ, पाचन प्रक्रियामा समस्या परिदिन्छ, जसको कारणले गर्दाखेरि विभिन्न किसिमका पोषक पदार्थहरू चाहिँ राम्ररी डाइजेस्ट नहुने र हाम्रो शरीरमा चाहिँ एब्जर्ब नहुने सम्भावना बढी हुन्छ। त्यसै कारणले गर्दाखेरि ग्यास्ट्राइटिस भयो भनेदेखि विभिन्न किसिमका चाहिँ समस्याहरू शरीरमा देखा पर्दछन्। ग्यास्ट्राइटिसका लक्षणहरू के के हुन् त? यसका लक्षणहरू भनेको पेट दुख्ने, पेटमा चाहिँ हावा भरिएको जस्तो हुने, टाउको दुख्ने, यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि हर्टबर्न हुने, जुन भनेको के हुन्छ भने छाती दुख्ने, दुईटा करङको बिचमा चाहिँ पीडा हुने पनि के हो त ग्यास्ट्राइटिसको लक्षण भयो। कहिलेकाहीँ डायरिया लाग्ने, पेट दुख्ने, यस्तो समस्याहरू, यस्तो लक्षणहरू चाहिँ ग्यास्ट्राइटिसको लक्षणहरू हो। ग्यास्ट्राइटिस हुने कारणहरू के के हुन् त? ग्यास्ट्राइटिस हुने प्रमुख कारणमध्ये के पर्छ भन्दाखेरि हाम्रो खानपान नै पर्छ। जस्तो आइटिस जोडिसकेपछि यो चाहिँ के हो, इन्फ्लामेटरी डिजिज भयो। त्यो भनेको चाहिँ इन्फ्लामेसन गरेको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो शरीरमा ग्यास्ट्राइटिस भएको। त्यही भएर इन्फ्लामेसन गराउने खानेकुराहरू चाहिँ हामीले कम गर्न जरुरी छ अथवा सकेसम्म हाम्रो चाहिँ डाइटबाट हटाउनुपर्छ। जस्तै इन्फ्लामेसन गराउने खानेकुरामा के के भयो त भन्दाखेरि जङ्क फुडहरू भयो, प्याकेटमा उपलब्ध खानेकुराहरू, त्यसै गरी रिफाइन गरेर बनाइएका खानेकुराहरू जस्तै मैदाबाट बनेको खानेकुराहरू भयो, चाउचाउ बिस्कुटहरू, त्यसै गरी चाहिँ सुगर र सुगर बढी भएका खानेकुराहरू जस्तै कोक, पेप्सी र फ्रुटीहरू, जुनमा चाहिँ के हुन्छ भन्दाखेरि चिनी र चिनीजन्य पदार्थहरू बढी हालिएको हुन्छ। यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि बढी तारिएका खानेकुराहरू, यिनीहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि ग्यास्ट्राइटिस लगाइदिन्छ। र ग्यास्ट्राइटिसको अर्को मेजर कारण जुन चाहिँ हामी नेपालीहरूलाई प्राय हामीले याद गरेका छैनौँ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि हेलिकोब्याक्टर पाइलोरी। हेलिकोब्याक्टर पाइलोरी भनेको चाहिँ एउटा ब्याक्टेरिया हो र त्यो ब्याक्टेरियाले चाहिँ के गरिदिन्छ भन्दाखेरि पेटमा अट्याक गर्यो भने चाहिँ के भइदिन्छ, ग्यास्ट्राइटिस भइदिन्छ। र यो हेलिकोब्याक्टर पाइलोरीले चाहिँ ग्यास्ट्राइटिस लगाउँछ अथवा अल्सर लगाउँछ भनेको कारणले गर्दाखेरि चाहिँ 2005मा वारेन र मार्सलले चाहिँ के गरेका थिए भन्दाखेरि नोबेल प्राइज जितेका थिए। त्यसैले गर्दाखेरि हाम्रो पेटको चाहिँ स्वास्थ्य हामीले चाहिँ राम्रो बनाउन जरुरी छ। भन्नाले कस्तो भन्दाखेरि राम्रा किसिमका ब्याक्टेरियाहरू हाम्रो पेटमा हुन जरुरी छ र नराम्रा किसिमका ब्याक्टेरियाहरू चाहिँ हाम्रो पेटबाट चाहिँ हामीले निकाल्नु पर्दछ। यसै गरी ग्यास्ट्राइटिस गराउने अन्य कारणहरू भनेको चाहिँ पेन किलर, एनएसएआइडी औषधिहरू खायो भनेदेखि, बुढोपन छ भनेदेखि, त्यसैले गर्दाखेरि अब तनाव पनि छ भनेदेखि चाहिँ ग्यास्ट्राइटिसको समस्याहरू चाहिँ बढ्न सक्छ। ग्यास्ट्राइटिस भएको बेलामा धेरै मानिसहरूले चाहिँ के हुन्छ, एन्टाएसिडहरू खाने गरेको पाइन्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि पेटमा चाहिँ अब ग्याष्ट्रिक छ, अब त्यसलाई चाहिँ अब त्यो पोलिरहेको हुन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ एन्टाएसिड खायो भने एकछिन रिलिफ हुन्छ। तर त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि मेन ग्यास्ट्राइटिसको कजलाई चाहिँ त्यसले असर गर्दैन। त्यसले चाहिँ एकछिन के हुन्छ भन्दाखेरि ग्यास्ट्राइटिसको कारणले गरेको पोलाइलाई मात्र कम गर्ने भयो। यसै गरी के हुन्छ भन्दाखेरि ग्यास्ट्राइटिस भएको बेलामा एन्टिबायोटिक औषधिहरू पनि खाने गरेको पाइन्छ। त्यो चाहिँ किन भन्दाखेरि हेलिकोब्याक्टर पाइलोरीलाई मार्नको लागि। तर हामीले चाहिँ एन्टिबायोटिक खानुभन्दा पनि के हुन्छ त भन्दाखेरि नेचुरल तरिकाले चाहिँ नराम्रा किसिमका ब्याक्टेरियालाई चाहिँ मार्ने र राम्रा किसिमका ब्याक्टेरियाहरूलाई चाहिँ हाम्रो पेटमा चाहिँ हुर्कन दियो भने चाहिँ के हुन्छ, राम्रो भइदिन्छ। र एन्टाएसिड खाँदाखेरि अर्को एउटा खराब के हुन्छ भन्दाखेरि त्यसको कारणले गर्दाखेरि चाहिँ पेटको एसिडमा चाहिँ कमी आई त्यसले चाहिँ जुन खराब किसिमका ब्याक्टेरियाहरू मार्नुपर्ने हुन्थ्यो त्यो पनि मार्न सक्दैन, जसले गर्दा खराब किसिमका ब्याक्टेरिया हेलिकोब्याक्टर पाइलोरीहरू चाहिँ के हुन्छ, बढी वृद्धि भइदिन्छ। अब कुरा गरौँ ग्यास्ट्राइटिस भएको बेलामा कस्ता कस्ता खानेकुराहरू चाहिँ बार्नुपर्छ त। पहिलो नम्बरमा दुध र दुधजन्य खानेकुराहरू। के भइदिन्छ भन्दाखेरि दुध र दुधजन्य खानेकुराहरू चाहिँ इन्फ्लामेसन गराउने खाले खानेकुराहरू। त्यसैले कारणले गर्दाखेरि दुध खायो भने चाहिँ मान्छेलाई ग्यास्ट्राइटिस भएको मान्छेलाई चाहिँ पेट दुख्ने अथवा चाहिँ नराम्रो किसिमको साइड इफेक्ट हुनुको कारण चाहिँ एउटा त्यो पनि हो। दुधमा भएको प्रोटिनले चाहिँ के गरिदिन्छ, इन्फ्लामेसन गराइदिन्छ। यसै गरी अर्को भनेको रक्सी भयो। रक्सी चाहिँ एक प्रकारको इरिट्यान्ट हो र ग्यास्ट्राइटिस भएको बेलामा इन्फ्लामेसन भएको हुन्छ पेटमा र त्यस्तो ठाउँमा चाहिँ रक्सी पर्यो भनेदेखि चाहिँ के गर्ने भयो त, त्यसले झन् त्यहाँनिर बिगार गर्ने भयो। यसै गरी अर्को भनेको कफी चियाहरू। कफी चियाहरूले पनि के हुन्छ, ग्यास्ट्राइटिस भएको बेलामा कफी चियाहरू खाँदाखेरि चाहिँ त्यसले त्यो इन्फ्लामेसन भएको ठाउँमा गएर चाहिँ पर्यो भनेदेखि चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ पीडा दिन सक्ने भयो। त्यसैले गर्दाखेरि चिया कफीहरू पनि हामीले एकदमै बार्नुपर्ने हुन्छ। तर के छ भन्दाखेरि ग्रिन टीहरूले चाहिँ फेरि हामीलाई फाइदा गर्छ। त्यसैले गर्दाखेरि चियाको सट्टामा ग्रिन टीहरू खायो भने हामीलाई राम्रो हुन्छ। अब अर्को कुरा आउँछ मसालेदार खानेकुराहरूको। ग्यास्ट्राइटिस हुने बित्तिकै के हुन्छ, मसालेदार खानेकुराहरू खानु हुँदैन भन्ने छ, त्यो सत्य पनि हो। जस्तै के हो भन्दाखेरि मसालेदार खानेकुराहरूले गर्दाखेरि ग्यास्ट्राइटिस हुने चाहिँ होइन, तर मसालेदार खानेकुराहरू हामीले खाइसकेपछि के हुन्छ, ग्यास्ट्राइटिस छ भनेदेखि त्यस्तो इन्फ्लामेसन भएको ठाउँमा पऱ्यो भने चाहिँ यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि पीडा दिने भयो। त्यसैले गर्दा यस्तो खानेकुराहरू पनि हामीले कम गर्नुपर्ने हुन्छ। र अर्को कुरा आउँछ हाम्रो चाहिँ रिफाइन गरिएको चाहिँ कार्बोहाइड्रेट अथवा रिफाइन गरेको अन्न र त्यसबाट बनेको खानेकुराहरू। अब यो चाहिँ हामीले किन कम गर्न जरुरी छ भन्दाखेरि यस्ता खानेकुराहरू चाहिँ प्रायःजसो के हो त भन्दाखेरि नराम्रा किसिमका खानेकुराहरू हो। त्यसैले गर्दाखेरि चाहिँ नराम्रा किसिमका खानेकुराहरू हाम्रो नराम्रा किसिमका कीटाणुहरूलाई मनपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा यस्तो खानेकुरा खायो भनेदेखि हेल्दी ब्याक्टेरियाहरू हाम्रो पेटमा कम हुने भयो र अनहेल्दी ब्याक्टेरियाहरू चाहिँ बढी ग्रोथ हुने भयो। त्यसैले गर्दाखेरि मैदाबाट बनेका कुराहरू पनि हामीले चाहिँ कम गर्नुपर्ने हुन्छ। कस्ता किसिमका खानेकुराहरू चाहिँ हामीले खायो भने चाहिँ अब हामीलाई ग्यास्ट्राइटिस भएको बेलामा फाइदा गर्ने भयो त? फर्स्टमा के भयो भन्दाखेरि एन्टिअक्सिडेन्टहरू हामीले खाने, त्यस्तै एन्टी इन्फ्लामेटरी फुडहरू भनेर भन्छौँ, त्यस्तो खानेकुराहरूले चाहिँ के गरिदिन्छ भने ग्यास्ट्राइटिसको असरलाई चाहिँ कम गरिदिन्छ। र यसमा चाहिँ कस्ता किसिमका खानेकुराहरू पर्ने भयो भन्दाखेरि तरकारी र फलफुलहरू। तरकारी जुन हाम्रो मौसम अनुसारको भयो भने झन् राम्रो भयो, त्यसै गरी फलफुल पनि मौसम अनुसारको भयो भने झन् राम्रो भयो। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि एन्टिअक्सिडेन्ट पनि यसमा टन्न हुन्छ र अर्को भनेको एन्टी इन्फ्लामेटरी इफेक्ट पनि यसले देखाउँछ, जसले गर्दाखेरि चाहिँ ग्यास्ट्राइटिस भनेको चाहिँ के भयो भन्दाखेरि इन्फ्लामेसन हो, त्यो इन्फ्लामेसनलाई कम गराउन यसले मद्दत गर्ने भयो। यसै गरी हाम्रो पेटमा चाहिँ राम्रो किसिमको ब्याक्टेरियाहरूलाई बढ्न दिन पनि जरुरी छ, जसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि प्रोबायोटिक बढी भएको खानेकुराहरू खाने। र प्रोबायोटिक बढी भएको खानेकुराहरू चाहिँ के पर्ने भयो भन्दाखेरि दही पर्ने भयो। यसै गरी फर्मेन्टेसन गरेर बनाइएको खानेकुराहरू जस्तै अचारहरू हुन सक्यो, त्यसरी किनेमाहरू हुन सक्यो, गुन्द्रुकहरू, तामाहरू, यिनीहरूमा चाहिँ के हुन्छ, राम्रा किसिमका ब्याक्टेरियाहरू हुन्छन् र राम्रा किसिमका ब्याक्टेरियाहरूले खानेकुराहरू पनि राम्रै किसिमको हुन्छ। त्यसैले गर्दा हामीले फलफुल तरकारीहरू खाँदाखेरि राम्रा किसिमका ब्याक्टेरियाहरू चाहिँ वृद्धि हुने भयो, जसले गर्दाखेरि चाहिँ नराम्रा किसिमका ब्याक्टेरियाहरू जस्तै के हो त हेलिकोब्याक्टर पाइलोरीहरू, जुन चाहिँ ग्यास्ट्रिकको के हो त एउटा मेन कारण हो, त्यसलाई पनि के गर्छ न्यूनीकरण गर्नलाई यसले मद्दत गर्ने भयो। गाउँघरतिर पहिलेदेखि नै प्रयोग गर्दै आएको कुरा भनेको ग्यास्ट्रिक हुँदाखेरि लसुन हो। लसुन चाहिँ किन हामीलाई फाइदाजनक छ भन्दाखेरि यसमा चाहिँ प्रिबायोटिक हुन्छ र अर्को भनेको एन्टिबायोटिक हुन्छ। प्रिबायोटिक भनेको के भयो त भन्दाखेरि राम्रो किसिमका ब्याक्टेरियालाई चाहिने खानेकुरा पनि लसुनले प्रदान गर्ने भयो र अर्को भनेको के हो त नराम्रो किसिमका ब्याक्टेरियालाई मार्ने यस एन्टिबायोटिक पनि यसमा हुने भयो। त्यही भएर लसुन पनि दिनहुँ हामीले सेवन गऱ्यो भने ग्यास्ट्राइटिसलाई फाइदा हुने भयो। यसै गरी पानी नियमित रूपमा खाने, त्यसै गरी तनावहरू खासै नलिने गऱ्यो भने पनि के भयो त हामीलाई ग्यास्ट्राइटिस भएको व्यक्तिहरूलाई चाहिँ फाइदा पुग्ने भयो। आजको यस एपिसोडमा हामीले ग्यास्ट्राइटिसको बारेमा कुरा गऱ्यौँ। यस भिडियोमा दिएका अनुसारले तपाईँहरूले सल्लाह मान्नुभयो भने तपाईँहरूमा ग्यास्ट्राइटिस छ भनेदेखि यसले निको पार्नलाई मद्दत गर्नेछ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई चाहिँ आगामी दिनहरूमा हामीले कस्तो किसिमको भिडियोहरू बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सजेसन पनि हामीलाई कमेन्ट बक्समा गरिदिनु होला। र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दाखेरि हामीलाई नयाँ भिडियोहरू बनाउनको लागि चाहिँ प्रोत्साहन मिल्नेछ। हस् त, धन्यवाद।